नमस्कार, यहाँलाई स्वागत छ। आज हामीले एकजना चर्चित वाद्यवादक, मादल वादक भन्नुपर्छ, उहाँसँग कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ तीनवटा मादल बोकेर लिएर आउनु भएको छ। उहाँ एकै ठाउँमा बसेर पनि दुईवटा मादललाई एक्लै पनि बजाउन सक्नुहुन्छ। उहाँसँग म आज कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
कहाँबाट आउनुभयो तपाईँ?
मेरो जन्मस्थल चाहिँ नि स्याङ्जा जिल्लाको चाहिँ नि साँखर गाविस, पुरानो साँखर, अहिलेको हाल चापाकोट नगरपालिका वार्ड नम्बर 6 स्याङ्जाबाट आएको।
अनि मादल बजाउनुहुन्छ, कहाँबाट सिक्नुभयो, कसरी सिक्नुभयो यो मादल चाहिँ?
म यो सुरुवात घरैबाट सिकेँ। अनिखेरि चाहिँ नि मैले पोखरा दोहोरी साँझ, सुसेली दोहोरी साँझमा गएर चाहिँ नि त्यहाँ बजाएँ। अनि चाहिँ नि म लगभग 2066 सालदेखिको चाहिँ नि म चाहिँ यो श्रीमद् भागवतमा चाहिँ आबद्ध छु। र श्रीमद् भागवतमा बजाउँदा बजाउँदै मैले चाहिँ नि अहिले चाहिँ नि म यहाँ पनि अहिले भागवतमा चाहिँ बजाउन भनेर आएको र म चाहिँ यसरी चाहिँ भागवत कथा भएको ठाउँमा चाहिँ मादल बजाउन चाहिँ वाद्यवादनको काम गर्न हिँड्छु।
पक्कै पनि कति कति सालबाट सुरु गर्नुभयो यो मादल बजाउन चाहिँ?
म त यो बजाउन त सानैबाट बजाउँथेँ र मैले चाहिँ 2065 सालमा चाहिँ नि गएर चाहिँ 65देखि 66सम्म दोहोरीमा काम गरेँ। त्यसपछि गएर चाहिँ 66बाट चाहिँ म चाहिँ भागवतमा चाहिँ नि आबद्ध भएर मादल बजाउन हिँडेको छु। मैले हार्मोनियम, महादल अनि गएर खैँजडी, मजुरा सम्पूर्ण बाजाहरू चाहिँ बजाउँछु।
अनि के छ, कतिवटा जति तालमा बजाउन सक्नुहुन्छ तपाईँले मादल?
ताल त अब त्यो हजुर जति आवश्यक पर्छ त्यति तालमै बजाइने हो। यो चाहिँ नि कुनै चाहिँ नि यो सङ्गीतको चाहिँ कुनै चाहिँ नि सुरु र अन्त्य हुँदैन जस्तो लाग्छ मेरो विचारमा।
ल, हामीलाई बजाएर सुनाउनुहोस् न त। ल
जस्तै भागवत कथा सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। यो ताल चाहिँ नि अहिले चाहिँ भागवत अन्तर्गत गाइन्छ बजाइन्छ भने जस्तै चाहिँ नि अब दोहोरीमा अरू बिटहरू हानिन्छ।
ल।
यो चाहिँ दोहोरी बिटमा चाहिँ आवश्यक युज गरिन्छ।
सालैजोमा,
सालैजोमा चाहिँ नि फास्ट बिट हानिन्छ। मादल अलि अडियो दोहोरीमा जस्तै सालोमा चाहिँ नि फास्ट बिट हानिन्छ। यो चाहिँ फास्ट बिट दोहोरीमा हानिन्छ। रतौलीमा चाहिँ सोलो बिट झाउरे बिटमा हानिन्छ। यस्तो रतौली बिटमा हानिन्छ।
रोइला
रोइलामा
भजन गीतमा चाहिँ कसरी बजाउनुहुन्छ?
भजनमा
लगायत धेरै तालमा मादल बजाउन सक्नुहुन्छ तपाईँले।
अब पञ्चै बाजामा पनि बजाइन्छ।
पञ्चेबाजामा कसरी बजाउनुहुन्छ?
त्यो चाहिँ
अरू कुन कुन तालमा सक्नुहुन्छ?
जस्तो लाखीमा पनि बजाइन्छ।
लाखेमा कसरी बजाउनुहुन्छ? जस्तो पश्चिमतिर बजाइने भाषा गाइने गीत छ देउडा, त्यो देउडामा चाहिँ कसरी बजाउनुहुन्छ?
बेहुडामा
अन्य अरू पनि कुनै छन् तपाईँले सिकेका बुझेका तालहरू?
अरू अब कस्तो बजाउनु अब टप्पा बजाइन्छ,
टप्पा बजाउनु काट्ने हो कि काट्ने हो, काटेर जोड्नुहुन्छ
होइन कि यसरी के यो एङ्गलमा कि एङ्गल मिलेन क्या, यसलाई टप्पा बिट भनिन्छ।
टप्पा। त्यसो झ्याउरे
झ्याउरे त हानिसकियो नि
झ्याउरे, त्यसपछि कुन बाँकी छ? रोइला पनि भइसक्यो, रोइला पनि भइसक्यो, हाम्रो सम्झेको चाहिँ भइसक्यो। अरू तपाईँले जति सम्झिनु भएको छ मैले सोध्न बिर्सिएका ती ताल।
यो त हजुर। अब बजाउनु बसेपछि त आफसे आफ जस्तो चाहिँ गाउनेवाला जस्तो गाउँछ त्यस्तै बजाउने हो, त्यही लाइनमा बजाउने हो।
ए त्यसो भए अब जुन अब तपाईँसँग म छोटो कुराकानी गर्छु, कतिको सजिलो छ मादल बजाउन सिक्न चाहिँ?
मादल बजाउन यो हजुर सजिलो पनि छ, जानेपछि सजिलो, नजाने जति गाह्रो हजुर।
अनि के छ, कसरी कसरी सिक्नुभयो तपाईँले? कोही गरी यसको विषयलाई लिएर पढ्न पनि पर्ने छ कि तपाईँले बजाउँदा बजाउँदै सिक्नुभयो, कसरी सिक्नुभयो?
यो कसैले क्लास लिएर पनि सिक्छन्। हामीले त सानो केटाकेटी उमेरमा चाहिँ नि यो पहिला पहिला हामी केटाकेटी नै हुँदाखेरि एउटा चाहिँ कोकोनटको बट्टा भन्ने आउँथ्यो, कोकोनटको बट्टा दुईपट्टि छेडेर मादल जस्तो गराएर बजाउँदै हिँडेर त्यसरी त्यसरी नै चाहिँ नि यो सिकिएको भन्नु पऱ्यो। त्यसपछि गएर चाहिँ पछि मादल किनियो, मादल किनेर घरै आफै बजाउँदा बजाउँदै
भनेपछि सङ्गीत सिक्न चाहनेहरूलाई तपाईँले कतिजनालाई सिकाउनु भयो, के के गर्नुभएको, सिकाउनु भएको छ तपाईँले?
मैले त्यस्तो चाहिँ नि क्लासै लिएर त सिकाएको छैन, तर यसरी बजाउनुहोस्, यसरी बजाउनुहोस्, यसरी बजाउँदा हुन्छ भनेर त धेरैलाई चाहिँ मैले सिकाएको छु।
मादलका जुन तालहरू हुन्छन् त्यो भित्रबाट निस्किने रसहरू हुन्छन् तिनीहरू चाहिँ के छ, कतिको अनुभव गर्नुभएको छ तपाईँले चाहिँ?
अनुभव त हजुर अब विभिन्न जिल्लामा गइयो, विभिन्न जिल्लाहरू घुमियो। म नेपालका लगभग चाहिँ नि 65-66 जिल्लाको चाहिँ नि अवलोकन गरिसकेको छु। त्यहाँ जहाँ गयो म कहीँ गाउन गएको छु भने कहीँ बजाउन गएको छु। त्यो सङ्गीत भनेको कुरो आफसे आफ भिज्ने कुरा हो, कसैले चाहिँ देखाएर बजा भनेर चाहिँ हुने कुरा होइन सर जस्तो लाग्छ मेरो विचार।
जति सोचाइमा जति सजिलो छ यो सङ्गीतको लागि त्यति नै सजिलो छ या केही बढी परिश्रम के छ?
यो पहिला नजान्ने जति गाह्रो छ, जानेपछि सजिलो छ।
पक्कै पनि। अनि के छ, भागवतमा तपाईँले गीत पनि गाउनुहुन्छ सँगसँगै या मादल मात्रै बजाउनुहुन्छ, के गर्नुहुन्छ?
होइन, म मादल बजाउन बोलाएको ठाउँ चाहिँ म मादल बजाउँछु, गाउन बोलाएको ठाउँ म चाहिँ हार्मोनियम बजाएर पनि गाउँछु।
हार्मोनियमहरू पनि बजाउनुहुन्छ? हार्मोनियम, तबला,
हार्मोनियम म तबला त खासै तबला वाद्यवादक त होइन, बाँसुरी वाद्यवादक होइन, म विशेष चाहिँ मादल र चाहिँ हार्मोनियम चाहिँ म चाहिँ बजाउँछु।
बाँसुरी? बाँसुरी ए भनेपछि मादल बजाउनुको लागि मादलको बादशाह भनेर तपाईँलाई चिन्न सकिने भयो। अनि के छ अब यस लगत्तै यस पछाडि चाहिँ के छ तपाईँको योजना, कता जाँदै हुनुहुन्छ?
अब यसपछि चाहिँ मेरो चाहिँ 3-4वटा कार्यक्रम चाहिँ अब यो नै भागवतका चाहिँ कथाहरू छन्। यो 27 गतेदेखिको पुस 27 देखिको चाहिँ नि 6 गतेसम्म चाहिँ नि चोरमारामा छ, अनि 8 गतेदेखिको चाहिँ नि 16 गतेसम्म गोछाडामा छ। त्यसपछि गएर यही माघ 19 गतेदेखि 26 गतेसम्म चाहिँ नि सुनोलमा छ। त्यस्तै विभिन्न कार्यक्रमहरू अलिक धेरै छ।
कतिवटा जति तालमा तपाईँले मादल बजाउन सक्नुहुन्छ? कतिवटा जति ताल? ल, तपाईँलाई धेरै धेरै धन्यवाद। मादल यो वाद्यवादनको क्षेत्रमा तपाईँ आफ्नो छुट्टै नाम होस्, यो हामीलाई मादल बजाएर पनि सुनाउनु, त्यसको लागि धेरै धेरै धन्यवाद। ल
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यति चाहिँ समय दिनुभएकोमा।
हस्, धन्यवाद।